Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ लोकेश ढकालसँग। नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ र नेपाली कङ्ग्रेसले विचारको परित्याग गर्यो भन्ने उहाँको मूल भनाइरहेको छ। लामो समयदेखि काङ्ग्रेस जब गणतन्त्रमा प्रवेश गर्यो त्यसपछि उहाँका विमतिहरू आजसम्म कायम नै रहेका छन्। काङ्ग्रेसमा अहिले एउटा पक्ष विशेष महाधिवेशनको पक्षधर छ, अर्को नियमित महाधिवेशनको। तर विशेष महाधिवेशनलाई निर्वाचन आयोगले, सर्वोच्च अदालतले वैधानिकता प्राप्त गरेर त्यो कार्य समितिलाई मान्यता दिइसकेको छ। त्यसपछि पनि नेपाली कङ्ग्रेसमा कचपच जारी नै रहेको छ। त्यसपछिको कचपच कति बढेको छ भने यो पार्टी फुट्छ कि क्या हो भन्ने तहसम्म पुगेको छ। एउटा मत आएको छ, यत्रो धेरै झगडा गरेर बस्नुभन्दा फुटेकै बेस भन्ने एउटा मत छ। अर्को मत भन्दैछ होइन, काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टी फुट्यो भनेदेखि यसले समग्र लोकतन्त्रमा नै असर पार्दछ भनेर। यसमा लोकेश ढकालको मत के रहेको छ त्यसमा हामी आज चर्चा गर्नेछौँ। उहाँ स्वयं चाहिँ म बीपीको विचारबाट ओतप्रोत भएको मानिस हुँ भन्नुहुन्छ, किसुनजीको भक्त हुँ भन्नुहुन्छ। त काङ्ग्रेस चाहिँ नि कुन पथमा हिँडिरहेको छ त अहिले? बीपीको पथमा, किसुनजीको पथमा वा प्रचण्ड पथमा? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद। जय नेपाल।
सुरुको प्रश्न पनि त्यही नै छ कि काङ्ग्रेसको चाहिँ नि अहिलेको पथ भनेको चाहिँ कुन पथ हो, यो हिँडिरहेको बाटो कुन हो यो?
अब यसमा लाज मान्नुपर्ने कुरै छैन होइन। काङ्ग्रेसभित्र समस्या छ। समस्या भएको कारणले नै यो देशको सबैभन्दा पुरानो ऐतिहासिक दल जसले 7 सालको क्रान्तिको नेतृत्व गर्यो होइन, 30 वर्षसम्म पञ्चायती व्यवस्थासँग लड्यो, राजा ज्ञानेन्द्रको माघ 19 कदमका विरुद्ध पनि यसैले नेतृत्व गर्यो। त्यो इतिहासको त्यो गौरवशाली भूमिका निर्वाह गर्ने दल आज कहाँ उभिएको छ त राष्ट्रिय राजनीतिमा? किन यसरी किनारामा पछारियो? किन राष्ट्रिय राजनीतिमा आज काङ्ग्रेसको औचित्यमाथि प्रश्न उठिरहेको छ भनेपछि यो दलका नेतृत्वले विगतमा गल्ती गरे, त्यस कारणले नै जनताले काङ्ग्रेसलाई दण्डित गर्यो।
मतलब गणतन्त्रमा जानु गल्ती हो भन्ने तपाईँको?
गणतन्त्र मात्रै होइन, हाम्रा नेपाली कङ्ग्रेस पार्टीको स्थापना कालदेखिका हाम्रा फाउन्डिङ प्रिन्सिपलहरू के के थिए, ती मूल्य र मान्यताहरू होइन। पार्टी स्थापना भएकै संवैधानिक राज संस्था, संसदीय प्रजातन्त्र होइन, अब मूल मान्यता त यही थियो नि होइन।
तर
राष्ट्रियता, प्रजातन्त्र, समाजवाद त धेरै पछि 12 सालमा मात्रै जोडियो, त्यो त आर्थिक कार्यक्रम मात्रै हो, पोलिटिकल प्रोग्राम होइन।
होइन, तर पार्टीको मूल सिद्धान्त भन्नुहोस् या विचार भन्नुहोस्, ती चाहिँ नि ती गायत्री मन्त्र या गीताको श्लोक त होइन नि त। ती त समय सापेक्ष हुन्छन्, बदलिन्छन्, परिवर्तन हुन्छन्।
अनि समय सापेक्ष हुन्छन्, कुनै पनि कुरा चाहिँ नि कालजयी हुँदैन। विचारहरू, सिद्धान्तहरू समयअनुसार गतिशील हुन्छन्, परिवर्तन हुन्छ, परिमार्जन हुन्छ, त्यसलाई अझ अझ इनरिच गर्दै हामी लिएर जान्छौँ होइन। त्यो ठिक छ, तपाईँले भनेको कुरा मेरो कुनै विमति रहेन। तर काङ्ग्रेसले यी कुराहरूलाई एडप्ट गरिरहँदा विशेष गरेर 62-63 को आन्दोलनदेखि यता पार्टीका जीवनहरूमा ती मुद्दाहरूलाई एडप्ट गर्दाखेरि कहिले पार्टीमा के बहस, छलफल, चिन्तन, मनन काहीँ केही भयो?
आज यो होइन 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 होइन, तर आज यो विषयमा बहस गर्नुको के तुक छ र?
तपाईँ पनि प्रत्यक्ष रूपमा देखिरहनु भएको छ नि।
पानी बागमतीमा धेरै बगिसक्यो नि।
बागमतीमा पानी बग्या भए त हुन्थ्यो, बागमतीमा ढल मात्रै छ। राजनीतिक दलहरूमा पनि अहिले नेपाली कङ्ग्रेस पार्टीमा पनि विचारको ढल मात्रै बगिरहेको छ, त्यो शुद्ध विचार काङ्ग्रेसभित्र छैन।
आजको
काङ्ग्रेस एक प्रकारले वैचारिक रूपमा बैङ्करप्सी टाट पल्टेको अवस्थामा छ आज।
आज
जुन पार्टी आफ्ना फाउन्डिङ प्रिन्सिपलहरू छोड्यो, बिना आधार बीपी कोइरालाले नेपाली राजनीतिमा सेटिङ गरिदिनु भएको राष्ट्रिय एकता र मेलमिलाप नीतिलाई छोड्यो, जुन पार्टीमा अन्तिम संस्थापक नेता गणेशमान सिंहले काङ्ग्रेस परित्याग गर्नुपर्ने परिस्थिति बन्यो। जुन पार्टीमा कृष्णप्रसाद भट्टराई जस्तो महान एउटा निष्ठाको धरोहर, उहाँले काङ्ग्रेस परित्याग गर्न विवश हुनुभयो। यी सबै हुँदाहुँदा हामी त यति 12 बुँदे यता यति वैचारिक रूपमा स्खलित भयौँ। नेताको स्वार्थमा पटक्कै प्रधानमन्त्री बन्नका लागि, कसैलाई राष्ट्रपति बन्नका लागि हामीले सम्झौताको राजनीति गऱ्यौँ। त्यो सम्झौताको राजनीति गरेका कारणले यहाँसम्म पुग्यो कि नेपाली कङ्ग्रेसका नेताहरूले त माओवादीको भन्नु र काङ्ग्रेस भन्नु एउटै हो, तपाईँले सुन्नु भएको छ। मत माग्न जाँदा मञ्चबाट अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलदेखि अहिले हङकङ कता हो मुख लुकाएर बसिरहनुभएका पार्टीको चाहिँ 5 पटक काङ्ग्रेसबाट सब प्रधानमन्त्री बनेको, पार्टी फुटाएर गएर पनि एकीकरण भइसके पनि सिङ्गो काङ्ग्रेसको 9 वर्ष सभापति बनेको व्यक्ति आज किन मुलुकभन्दा बाहिर बस्न परिरहेको छ? भने यी सबै हामी चुकेको कारणले हो नि। नेपाली कङ्ग्रेस पार्टीले नेपाली कङ्ग्रेस जिन्दाबाद, भोट केमा हँसिया हथौडामा भनेर तपाईँको कानले पनि सुने हो, मैले पनि सुने।
त्यो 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 यसपटक चाहिँ त्यो यसपटक चाहिँ भएन नि, नेपाली काङ्ग्रेस जिन्दाबाद भोट केमा रुखमै भयो नि त।
त्योभन्दा वैचारिक रूपमा वैचारिक दिवालियापन त्यो के का लागि? देशको लागि, राष्ट्रको लागि होइन। भोट केमा तपाईँ सिलसिला, तपाईँ त रोग लागिसकेपछि त उपचार भएन भने यसपटक भएको फेरि भिन्न परिस्थिति भयो।
अनि जति भिन्न भए पनि
होइन, मलाई त्यो तपाईँको कुरालाई नै फिनिस गर्न दिनुहोस् न। यसपटक त अब मैले भनिहालेँ नि, गिरिजाबाबुले सुरु गर्नुभयो सम्झौताको राजनीति आफू राष्ट्रपति बन्ने मोहमा। शेरबहादुर देउवाले पटक पटक प्रधानमन्त्री बन्ने लोभमा कम्युनिस्टहरूसँग अस्वाभाविक सम्झौता गर्नुभयो भने अब अहिले गगन थापाले पनि काङ्ग्रेस कब्जा गर्ने, आफू सभापति बन्ने नाममा उहाँले पनि सम्झौताको राजनीति, उहाँले त नि समग्र नेपाली राजनीति माथि बाह्य हस्तक्षेप छँदै थियो। हिजोको 12 बुँदे कहाँ भयो? दिल्लीमै भयो, यी सबैमा। भने अहिले आउँदाखेरि पनि म तपाईँलाई प्रष्ट रूपमा भनौँ, 23 र 24 गते घटना लागि पृष्ठभूमि हामीले बनाएकै छँदै थियौँ नि। परालको चाहिँ नि थुम्कोमा चाहिँ कसैले पनि कुर्दिएपछि के हुन्छ, आगो त दग्ध हुन्छ।
दन्दनी बल्छ।
हामीले लामो समय सत्ता र शक्तिमा रहँदाखेरि भ्रष्टाचार, चरम जनतामा निराशा, कुशासन, पार्टी पनि हामीले कसरी चलायौँ देखिएकै छ होइन। त्यसको पृष्ठभूमिमा 23-24 गतेको त्यो निराशाको पृष्ठभूमि 23 र 24 गते घटना त भयो, तर त्यो घटना घटाउने बाह्य शक्ति नै थियो। हाम्रो विशेष गरेर नेकपा एमालेका नेता जो प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री उहाँलाई प्रधानमन्त्रीबाट बाहिर गर्नका लागि रचना गरिएको व्यूह रचना त्यो 23 र 24 गते घटना थियो हटाउनलाई।
केपी ओलीलाई हटाउनको लागि
त्यो कुनै जेनजी सेन्जीले गरेको हुँदै होइन, यो बाहिर आवरमा देखिएको त्यो हो। त्यो अदृश्य शक्तिले, बाह्य शक्तिले गरेको घटना थियो। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने शक्ति पनि त्यही थियो। नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन गरेर गगन थापालाई पार्टी सभापति बनाउने शक्ति पनि त्यही हो। रासोपालाई बहुमतमा पुर्याउनका लागि त्यो विशेष महाधिवेशन चक्रव्यूह रचना रचियो। गगन थापा जस्तो व्यक्ति, स्मार्ट व्यक्ति, बाठो व्यक्ति फसे। उनी केही समय कुरेको भए, धैर्य गरेको भए सिङ्गो नेपाली कङ्ग्रेसको सभापति बन्न सक्ने सामर्थ्य त उनमा छँदै थियो। अब पुरानो संस्थामा शेखर कोइरालाको समूहलाई पनि एकातिर राखेर
काङ्ग्रेसको विशेष महाधिवेशन नभएको भए रासोपाको यो स्तरको मत
यो स्तरको बहुमत आउँदैन थियो।
गगन थापा प्रयोग भए।
गगन थापा त्यसमा जानेर नजानेर गगन थापा प्रयोग गरे। त्यो बाह्य निर्वाचन आयोग र सर्वोच्च अदालत समेत बाह्यको फैसला समेत यहाँ सबै कुरा तपाईँलाई स्क्रिनमा मैले भन्न मिल्दैन, मलाई चाहिँ तपाईँले बाध्य नगराउनुहोस्। कतिपय कुराहरू सुरक्षाका दृष्टिकोणले कतिपय कुराहरू म तपाईँलाई लिखित रूपमा त प्रमाण के भनेर भन्नु प्रमाण दिन नसकौँला।
सुरक्षाको दृष्टिकोणले भने मतलब
निर्वाचन आयोगका कार्यवाहक सभापतिले समेत बाह्य त आइरहेछन्, कति नेताहरूलाई भेटिएको छ, उनले पनि म दबावमै मैले निर्णय गरेको भएर उनले त्यहाँ भनेको भनेर हामीले सुन्नमा आइराखेको छ। निर्वाचन आयोग समेत पनि यो निर्वाचन आयोगले पनि कानुनलाई हेर्ने, संविधानको स्पिरिटलाई हेर्ने, दलको विधानलाई पल्टाउने भन्दा पनि हामी यो बाह्य यो प्रेसरमा हामी नपरौँ, निर्वाचन आयोगले जे गर्दैछ त्यसैलाई इन्डोर्स गरौँ भन्ने सिद्धान्तमा जोखिम उठाउने, आदेशको पालना, जोखिम उठाउनेतिर उहाँहरू लाग्नु भएन।
मतलब आदेशको पालना। काङ्ग्रेस चाहिँ नि को विशेष महाधिवेशन र निर्वाचन आयोग र सर्वोच्चको फैसलाको बारेमा यथार्थ कुरा भन्यो भने ज्यानकै जोखिम हुने त्यस्तो खतरा कुरा छ र?
फैसला निर्वाचन काङ्ग्रेसकै एक नेतासँगको संवादमा निर्वाचन आयोगका प्रमुखले मलाई जोखिम छ भनेर भनेको कुराहरू त बाहिर छ्यापछ्याप्ती छ त।
तपाईँलाई पत्यार लाग्छ त्यो कुरा?
त्यो जुन पृष्ठभूमिमा कहाँ कसले भेट्यो भनेर म सबै कुरा मैले भन्न मिल्दैन, तर त्यो कुरा थाहा छ, पत्यार लाग्ने आधार छन्।
थाहा चाहिँ छ।
तर तँलाई के यस्ता कुरा त कहाँ टक भयो त डकुमेन्टमा प्रिन्टमा यो त्यो त म प्रमाण पेस गर्न सक्नु त म सक्दिनँ।
त्यही त, त्यही त। त्यसो भए गगन थापा एउटा स्पेसल डिजाइनमा सभापति भयो अहिले।
स्पेसल डिजाइनमा उनी फस्न पुगे।
त्यति चलाख मानिस आफै निर्वाचन हार्ने कसरी भयो त?
अब तपाईँ आफूलाई उनी त चलाक त हुँदै हुन्, उनी एकदम ओभर एम्बिसियस भए। उनको पृष्ठभूमि तपाईँले हेर्ने हो भने पनि हामी त उनको डे वानदेखि राजनीतिलाई नजिकबाट चिन्ने मान्छे, कुनै बेला उनका प्रारम्भिक दिनलाई उनलाई सहयोग गरेको मध्ये म पनि हो नि। काठमाडौँको राजनीतिमा, राष्ट्रिय राजनीतिमा उनको उदय हुनुभन्दा अगाडि त काठमाडौँको राजनीति त हामीले सघाएको हो। हामीले सघायौँ, हामीलाई लात हाने, जसलाई फेरि नेता माने उनलाई लात हाने, जसले आफ्नै पिता तुल्य ससुरालाई त छोड्दैन भने अरू कसलाई छोड्ला भनेर उनले। तपाईँ के ठान्नुहुन्छ? अर्जुन नरसिंह केसी र गगन थापा एउटै पदमा चुनाव लडेको ज्वाइँ ससुराको सल्लाहले लडायो होला त? उनलाई कसले लडायो त महामन्त्रीमा आफ्नै सभापतिको विरुद्धमा? भनेपछि उनलाई बाध्यता छ।
यसपटक त उनले यसपटक त आफ्नो ससुरालाई दलको नेता बनाउन खोजेकै थिए नि, इमान्दार कोसिस त नगरेका होइनन् नि।
अब अहिले चाहिँ के भयो, म त्यति त्यसमा म डिपली मैले चासो राखेको छैन पछिल्ला गतिविधिहरूमा। हालाकि केही दिन अगाडि मात्रै पनि लक्ष्मण घिमिरे, म डाक्टर रमेश ढुङ्गेल 3 दिन अगाडि तपाईँ सामाजिक सञ्जालमा पनि हेर्नु होला, अर्जुन दाईलाई भेट्न हामी पुगेका थियौँ। उहाँप्रति हाम्रो सद्भाव छ, एउटा राजनीतिक व्यक्तित्व हो, कल्चर पोलिटिकल मान्छे हो, अनुभवी मान्छे हो। उहाँलाई भेट्दा मलाई मजा पनि आउँछ। व्यक्तिगत रूपमा उहाँको परिवारसँग अर्जुन के अरे गगन थापा ज्वाइँ भन्नुभन्दा पहिलादेखि मेरो पारिवारिक सम्बन्ध पनि हो। फेरि भाउजूको पनि खुट्टा भाँचिएको, उहाँ पनि अस्ति संसदमा अलिकति समस्यामा पर्नु स्वास्थ्य भनेपछि स्वास्थ्य अवस्था बुझ्नको लागि एउटा पारिवारिक निकटता भएको नाताले हामी गयौँ।
स्वास्थ्य त्यो स्वाभाविक हो।
अब राजनीतिक प्राणी भएको हुनाले राजनीतिक कुरा हुन्छ, स्वाभाविक रूपमै हुन्छ। राजनीतिक कुराहरू पनि काङ्ग्रेसको भित्रको बाहिरको विहङ्गम रूपमा त गरियो, झन्डै 2-2.5 घन्टा बसिरहेको थियो, त्यो त कुरा त हुन्छ।
जिस्ट के थियो
जिस त उहाँको जिस चाहिँ नि
खास गरी सभापति गगन थापासँग जोडेर?
विशेष महाधिवेशनको नभइदिएको भए हुन्थ्यो भन्ने, मैले पनि विशेष महाधिवेशन चाहेको होइन। उहाँका बाध्यता छन्, पारिवारिक बाध्यता पनि छन्।
स्वयं अर्जुन नरसिंहको कुरा,
अर्जुन नरसिंह केसीले त्यो उहाँले भन्नुभयो। त्यसको साथसाथै राज संस्था यदि भएको भए त्यो 23-24 गतेको त्यो डरलाग्दो घटना हुँदैन थियो। एउटा काहीँ न काहीँ गार्जियनसिप देशले हुँदाखेरि राज संस्था हुँदा राजा हुँदा त्यो 23-24 गतेको घटना हुँदैन थियो। त्यो बेला हामी सबै असुरक्षित महसुस गर्यौँ, देशले असुरक्षाको महसुस गर्यो। त्यो लेभलको राजनीतिक दुर्घटना भयो, राज संस्था भएको त्यो लेभलको दुर्घटना हुँदैन थियो भन्ने कुरो चाहिँ भन्नुभयो उहाँले अर्जुन नरसिंह केसीले।
अर्जुन नरसिंह केसीले उहाँकै ज्वाइँ सभापति हुनुहुन्छ नेपाली कङ्ग्रेसको, धुरन्धर गणतन्त्रवादी।
भने उहाँ चाहिँ नि अब आफ्नो उहाँमा यति ओभर कन्फिडेन्स भयो कि मेरो व्यक्तित्व आफ्नो व्यक्तित्वमाथि म व्यक्तित्व भएपछि एकदम यति जनलहर पैदा भइहाल्छ, अब कि बार गगन सरकार, अब कि सौ पार गगन सरकार, होइन? उहाँहरूको त चुनावको मेन नारा त्यही थियो। भयो के भयो त? त्यसरी उहाँहरूको त्यो सबै योजनाहरू, उहाँको सबै सोचहरू त फेल भयो नि त, नराम्रोसँग पछारियो नि, उहाँ असफल हुनुभयो।
यसपटकको चुनावको प्रचारमा मैले एउटा कुरा ख्याल गर्दाखेरि त्यहाँ बीपी कोइरालाको तस्बिर थिएन, गगन थापाको थियो।
पछि करेक्सन गरेर काहीँ काहीँ सेडोमा चाहिँ मैले सामाजिक सञ्जालहरूमा त्यस बेला लेखेँ पनि, अब किसुनजी गणेश मान्छे त कहाँ कहाँ अब होइन, अब गणेश मान्छेको नाम गणेश मान्छेको छोरो प्रकाश मान्छेले लिनुहुन्न भनेदेखि अरूको के कुरा, खालि एक दिन गएर गणेश मान्छेको स्मृतिमा गएर फुल चढाएर मात्रै हुँदैन। गणेश मान्छे हिँडेको बाटो नहिँड्ने, बिपीका छोराहरू बिपीले हिँडेको बाटोमा हिँड्नु भएको छैन होइन। भनेपछि त्यो उहाँले अब आफूलाई चाहिँ नि त्यो महान अब चाहिँ त्यो युग परिवर्तन गर्ने त्यो मसिया मै हो भन्ने किसिमको ओभर कन्फिडेन्स भयो त्यहाँ। त्यसमा चाहिँ एकदम बाठो र चाहिँ त विश्वप्रकाश छोटे बिपी भनेर पछाडि ब्यागमा छँदै थिए। अब अरूले त के बुझ्नु विचार, अरू जो गगनपछि एकोहोरोसमा लाग्यो, यी सबै कुराहरू त बुझेको छैन। हामी त अलिकति विश्लेषण गर्छौँ, हेर्छौँ निर्वाचन आयोग कसरी प्रयोग भयो। तपाईँको चाहिँ
गगनजीहरूको आँखाबाट हेर्ने हो भने चाहिँ तपाईँहरू राजावादी काङ्ग्रेस पर्नुभयो होइन?
होइन, उहाँहरूको राजावादी मात्रै होइन, उहाँहरूको परिभाषामा त लेले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए भन्ने नारा लगाएर अगाडि बढेर राजनीति हो त, उहाँको नारा त त्यही थियो।
हो,
अब अहिले सुनिरहेको छु उहाँहरू अहिले त्यति राज त बिचमा तपाईँले गगनले अब राजामाथि आक्रमण गरेको, राज संस्थामाथि आक्रमण गरेको सुनेको छैन मैले।
किनभने अहिले राज संस्थै छैन नि त।
होइन, राज संस्था छैन, तथापि पनि विगतमा चाहिँ उठ्न खोज्छ कि भनेर अलिक खबरदारी त गर्नुहुन्थ्यो। अहिले
त्यसो भए तपाईँहरूसँगको वैरभाव कम छ अहिले गगन थापाहरूको,
वैरभाव त खै के कम छ, उहाँसँग मेरो संवाद नै छैन। म काङ्ग्रेसको उहाँहरूलाई त्यत्रो सहयोग गरेको, हामीहरूले राजनीति गर्दाखेरि उहाँहरू कहाँ हुनुहुन्थ्यो होइन।
तर विशेष महाधिवेशनमा तपाईँको कुनै सहयोग रहेन उहाँलाई।
विशेष महाधिवेशन म औचित्यहीन, म त तपाईँको विशेष महाधिवेशन मात्रै होइन, यो निर्वाचनकै औचित्य थिएन
तर त्यत्रो पुस्तान्तरण हुँदाखेरि त तपाईँहरूले त हर्षले नि दीप प्रज्वलन गर्नु पर्थ्यो नि।
होइन। स्वाभाविक रूपले पुस्तान्तरण होस्, तर स्वाभाविक तरिकाले, तर षड्यन्त्रको तहमा, बाह्य राजनीतिक शक्तिको डिजाइनमा काङ्ग्रेसभित्र यसरी प्रयोग भएर छ्याङ्गै देखिया छ। अनि तपाईँले चाहिँ त्यसमा चाहिँ नि हाइहाइती गरेर अनि गगनको लिडरसिपलाई मैले हाइहाइती गरेर क्या गरेँ गगनले भन्न सक्ने अवस्था छैन।
कम्तीमा शेरबहादुर देउवाको अनुहार लिएर भन्दा गगन थापाको अनुहार लिएर चुनावमा जाँदाखेरि भोट त दुई भोटै भए पनि बढ्ने कुरा त निश्चितै थियो नि।
अनि के देखे नतिजाले के गरे त? 3 वर्ष अगाडि शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेस चुनाव जाँदाको नतिजा र अहिले शेरबहादुरलाई पदबाट मुक्त गरेर अब शेरबहादुरको मुख देखाएर गयौँ भने हामी सिद्धिन्छौँ भनेर भनिजाँदाखेरि शेरबहादुरलाई चाहिँ पार्टीबाटै गलगत्याएर अपमानित तरिकाले पार्टी सभापतिबाट हटाएर अनि गगन थापाको नेतृत्वमा काङ्ग्रेस चुनावमा जाँदाको अनि हविगत चाहिँ के हो त? अनि अरूलाई आलोचना गर्न मिल्छ? अनि पछि उहाँहरूको सहयोग, अरे बाबु उहाँहरूको मुख देखाएरै चुनावमा जाँदाखेरि चाहिँ हाम्रो हविगत के हुन्छ? त्यस कारणले उहाँहरूलाई चाहिँ हामीले चाहिँ साइड लाइनमा लगायो भनिसकेपछि त गगन र विश्वप्रकाशको नेतृत्वमा त ओभरह्वेल्म, जसरी अहिले बालेन्द्र रविको नामबाट जनता उठे नि त, त्यस्तै गरी जनता उठ्छन्, हाम्रो नाममा हाम्रो ब्रान्ड बिक्छ, हाम्रो अनुहार बिक्छ भनेर अनि उहाँहरू चुनावमा जानुभयो होइन। अनि त्यो हविगत भयो। अनि त्यसको अलिकति पनि हिंताबोध, हामीबाट गल्ती भयो भन्ने कुराहरू उहाँहरूबाट अलिकति पनि आत्मचिन्तन, आत्मा छ, हामी कहाँ चुक्यौँ, कहीँ भएको तपाईँले देख्नु भएको छ? त्यो देखिया छैन। त्यस कारणले यो समग्रमा अहिले देखिरहनु भएको छ काङ्ग्रेसभित्र विभिन्न, तपाईँले अहिले सुरुमै तँ कहाँ छस्, तपाईँ म आउँछु यसलाई तँ कहाँ छस् भन्नुभएको छ कि म त अहिले कहाँ छु मलाई नै थाहा छैन।
अहिलेको
म
काङ्ग्रेसमा त हुनुहुन्छ
काङ्ग्रेस कहाँ छ पहिला
नै, मैले भन्न त नेपाली कङ्ग्रेसको नेता भने, तर तपाईँ नेपाली कङ्ग्रेसमा त हुनुहुन्छ,
नेपाली काङ्ग्रेस नेता भन्नुभयो, म नेपाली काङ्ग्रेसमा छ कि छैन, कहाँ छु? म विशेष महाधिवेशन औचित्यहीन भन्दै हिँडेको छु।
म त पार्टी छोड्ने मुडमा हुनुहुन्छ।
पार्टी छोड्ने मुड पनि मैले अहिलेसम्म बनाइसकेको छैन।
क्रियाशील सदस्यता अद्यावधि गर्नुभयो,
म काङ्ग्रेसभित्र मैले अद्यावधिक गरिनँ। अहिले जुन अद्यावधि भनियो होइन, मैले नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनका लागि भनेर विधिवत म जुन ठाउँमा नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य थिएँ त्यो इकाइमा गएर वडामा गएर मैले काङ्ग्रेसको पैसा तिरेर विधिवत रूपमा 15औं महाधिवेशनलाई मैले शुल्क तिरेर फर्म भरेर सही गरेर मैले बुझाएको एक वर्ष अगाडि नै हो।
अहिले अहिले गर्नुभएको छ।
गगन थापा महामन्त्री हुँदाखेरि नै उहाँ नै हो क्रियाशील सदस्यता छानबिन समितिको संयोजक त्यस बेला। अब मेरो छानबिन उहाँले के के छानबिन गर्नुभयो र अहिले गगन थापा सभापति भइसके के के उहाँले गर्नुभएको छ, उहाँका पार्टीका गतिविधिमा यो म इन्भल्भ नै भएको छैन। निर्वाचनमा बकाइदा नेपाली काङ्ग्रेसको उम्मेदवारलाई बोकेर कहाँ बोकेर हिँड्या हुँ। मैले जहाँ जहाँ मेरो औचित्य भयो, जहाँ जहाँ मलाई खोज्यो, जहाँ जहाँ उम्मेदवारले खोजे, म त्यहाँ हरेक निर्वाचन क्षेत्रमा बोला ठाँ गएँ, नबोला ठाँ जाने कुरो भएन।
मतलब तपाईँ एउटा शुभेच्छुक जस्तो हुनुभयो अब चाहिँ।
अब म त सुरुदेखि नै काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेको छु र आफू काङ्ग्रेस हुनुको औचित्य खोजिरहेको छु।
तपाईँ एउटा प्रजातन्त्रवादी चाहिँ तपाईँ हुनुभयो, काङ्ग्रेसको सदस्य चाहिँ अब नहुने सम्भावना बढेर गयो।
होइन, अब अहिले काङ्ग्रेसमा अब एउटा त
होइन, अहिलेको काङ्ग्रेसले क्रियाशील सदस्यता अद्यावधिक नगरेको खण्डमा शेरबहादुर देउवा त पार्टीको सदस्य नहुने भयो भने तपाईँ त झन् कसरी हुन सक्नुहुन्छ र?
अब हेर्नुहोस् के मैले त्यसमा खोजी नीति त्यसतिर म लागेको छैन।
मतलब नभए पनि होस्,
अब यो काङ्ग्रेसको सदस्य हुनु र नहुनुको औचित्य पनि मैले देखेको छैन। म एउटा विचारको लडाइँ निरन्तर रूपमा लडिराखेको छु। म 12 बुँदेदेखि यहाँसम्मै पनि कुनै बेला अलिक बढी मुखरित भएर लाग्यो होला, कुनै बेला शिथिल भइयो होला, तर आजसम्म म निरन्तर आफ्नो विचारमा अडिग छु। काङ्ग्रेस हिँडेको बाटो ठिक छैन।
अहिलेको काङ्ग्रेसमा क्रियाशील सदस्यता अद्यावधिक गर्ने या नगर्ने भन्नेमा दुईवटा पक्ष देखिए। एउटा अघि तपाईँले भने जस्तो 15औँको लागि पोहोरै हामीले सदस्यता अद्यावधिक गरिसके फेरि किन गर्ने भन्ने पक्ष, अर्को होइन गर्नुपर्छ, अद्यावधिक किन गर्नुपर्छ भने अस्तिको भोट हामी कम आयो, निष्क्रियलाई सक्रिय भनेर हामी सदस्यता दिन सक्दैनौँ, अद्यावधिक गर्नुहोस् भन्ने अर्को पक्ष आयो।
अहिलेको जो लिडरसिप छ काङ्ग्रेसलाई एक बनाउने, पुराना सबै नेताहरूलाई पनि मिलाएर सङ्गठित भएर जाने पक्षमा देखिएन। यदि त्यो देखिन्थ्यो भने पार्टीभित्र रहेका सबै समस्याहरूको सम्बोधन गरिसकेपछि मात्रै काङ्ग्रेस केन्द्रीय समितिको पुनर्गठन, त्यसै गरी विधान, तपाईँको चाहिँ भातृ संस्थाहरूको पुनर्गठन, यी कुराहरू गर्थे।
त्यसो भए अहिलेको नेतृत्व भनेको गगन थापा, गगन थापाहरूको समूह अथवा भनौँ अहिलेको नेपाली कङ्ग्रेसको नेतृत्व, त्यसमा पुराना नेताहरू
अहिले अब गगन विश्वप्रकाशहरू समूह यी गए जाउँ बाहिरै हुन्। किनभने मैले कतिपय साथीहरूले
मतलब नआए पनि फरक पर्दैन भन्ने
पार्टीका साथीहरूले पार्टी सभापति वर्तमान अब सभापति मान्नु पर्यो निर्वाचन आयोग, उस गरी मैले निर्वाचन आयोग नैदेखि सर्वोच्च अदालत समेतको त्यो मैले त्यसको पनि आफ्नो कुरा राखिहालेँ।
सर्वोच्च
बाह्य शक्तिको दबावमा त्यो सबै कुरा भएको मैले भनिसकेँ। तथापि सभापति गगन थापासँग कतिपय काङ्ग्रेसका साथीहरूले ए लोकेश ढकाल जस्ता मान्छेहरूलाई, पुराना मान्छेहरूलाई खै समेट्नु तपाईँले केही कुरै, उहाँहरू त बौद्धिक मान्छे, उहाँहरू त पुराना मान्छेलाई समेट्नुहोस् भन्दाखेरि त्यहाँ जुन किसिमको उहाँको एटिच्युड देखियो, एटिच्युड भनेको उहाँ त्यसमा कुनै सिरियसनेस उहाँमा, पुराना मान्छेहरूलाई समेट्नु यी गए गए बढारिए ठिक छ भन्ने उहाँलाई रुचि छैन होइन, त्यसमा त्यो किसिमको देखियो भने अब हामी जस्ता मान्छेहरूलाई जीवनको यो क्षणमा आइयो, न कुनै चाहिँ सांसद भइयो, न कुनै मन्त्री भइयो, न चाहिँ तपाईँको अब कसैले त अवसर त पाइन्छ नि बजिया, तैँले दुई दुईचोटि तिन तिनचोटि पार्लियामेन्ट चुनाव त लडिस् त भन्न मिल्छ, त मैले पनि भन्न प्रश्न गर्न सक्छु, मैले पहिल्यै भनिदिइहालेँ है भन्नेलाई त होला, तर जीवनमा हामीले गरेको दुःख र त्यागको त फेरि किन चर्चा हुन्थ्यो र होइन।
कस्तो एटिट्युड, मतलब रुचि राख्नु भएन,
अब अहिले त के कुरो भयो र तपाईँको चाहिँ नि समय अब हाम्रो पालाको जस्तो समय होइन।
मतलब
अब चुनाव राजनीति
होइन मैले मतलब यो काङ्ग्रेसमा तपाईँलाई रुचि रहेन,
अब ज्यादा धेरै रुचि पनि रहेन। यो काङ्ग्रेस हुनु र नहुनुको औचित्य देशलाई नै केही मतलब छैन।
काङ्ग्रेस पार्टी यो काङ्ग्रेस पार्टी हुनु र नहुनुमा
यो काङ्ग्रेस पार्टी हुनु र नहुनुको देशलाई केही मतलब छैन। वामपन्थी भासमा फसेको सुन्नुहोस्,
भनेपछि होइन भनेपछि यो टुट्नु फुट्नु जुट्नु,
टुट्नु फुट्नुले के अर्थ छैन। हिजो एक भएको काङ्ग्रेस, गगन थापा, शेरबहादुर देउबा, शेखरदेखि सबै यिनीहरू एक हुँदाको काङ्ग्रेस पनि त हामीले देखिएकै हो। देशको नेतृत्व गर्न चुकिसकेका थिए होइन। यो विशेष महाधिवेशन हुनुभन्दा अगाडि त एउटै सिङ्गो काङ्ग्रेस, यी सब एकजना थिए।
ए तपाईँ यो भन्दै हुनुहुन्छ कि यो पार्टी टुटे के फुटे के
त्यो के फुट्यो के अर्थ? वामपन्थी भासमा फसेको प्रचण्डीकरण भएको काङ्ग्रेस, जुन काङ्ग्रेसमा बीपी छैन, जुन काङ्ग्रेसमा गणेशमान छैन, जुन काङ्ग्रेसमा कृष्णप्रसाद भट्टराईको विचार आदर्श मूल्य मान्यता छैन, त्यो काङ्ग्रेस हुनु नहुनेको औचित्य छैन।
यो फुट
यो काङ्ग्रेसले प्रजातान्त्रिक आन्दोलन नेतृत्व पनि गर्न सक्दैन, राष्ट्रियता पनि जोगाउन सक्दैन।
के
त्यो काङ्ग्रेसको असफलतामा नै रवि र बालेनको उदय भएको हो,
यो काङ्ग्रेस फुटे,
रासोपाको उदय भएको। आजको यो सरकार 2/3 मेजोरिटी निकट आयो, बालेन प्रधानमन्त्री भए, काङ्ग्रेसको निकम्मापनले, काङ्ग्रेसको नालायकीले
यो काङ्ग्रेस को फुटाउन चाहन्छ?
यो काङ्ग्रेस पार्टी फुटाउन चाहने भनेको म यो शक्ति तपाईँ 7 सालको क्रान्ति
नै सोझो उत्तर खोजेको मैले,
होइन, तपाईँले सोझो उत्तरमा पनि त तपाईँ मलाई फेस सेभिङ पनि त गर्न तपाईँले मौका दिनु पऱ्यो।
अनि प्रष्टै छ त।
यो दक्षिण र पश्चिमाहरूको डिजाइनमा 23 र 24 गते घटना भयो, त्यसैको डिजाइनमा सुशीला कार्की प्रधानमन्त्री भइन्, त्यसैको डिजाइनमा बालेन प्रधानमन्त्री भए चुनाव भएर, त्यही डिजाइनमा गगन थापा सभापति भए। मैले त सुरुमै भनिसकेको छु त,
मैले काङ्ग्रेस को फुटाउन चाहन्छ भनेर सोधेको, तपाईँले घुमाउरो पालामा गगन थापा भन्न खोजे जस्तो लाग्यो मलाई।
गगन थापाले फुटायो होइन काङ्ग्रेस, जसले निर्वाचनको मुखमा फागुन 21 गते चुनावको मिति तोकिसकेको छ अनि 1.5 महिना अगाडि पुसको मसान्तमा तथाकथित विशेष महाधिवेशन बोलाउँछ, पार्टीमा सहमति नगरिकन एकपछि आफ्नो चाहिँ एकपक्षीय समूह गुटको भेला बोलाएर अनि विशेष महाधिवेशनको बियो रचना रचेर निर्वाचनको मुखमा अनि जान्छ भने अनि उसले पार्टी फुटाएको नभएर कसले पार्टी त फुटिसकेको छ।
यो
विधिवत रूपमा नेपाली काङ्ग्रेस निर्वाचन आयोगमा गएर फुटिया नफुटिया मात्रै हो, काङ्ग्रेस त फुटिसक्यो।
ए
अस्ति बीपी पुत्रले पनि काङ्ग्रेस फुटिसक्यो भन्नुभएको छ।
भनेपछि यसलाई मान्छेले मुखरित भएर नबोलेका मात्र, तर
नबोलेका बोल्न चाहँदैनन्। अलिकति लोभी पापीहरू जो छन् अझै पनि काहीँ ठाउँ पाइन्छ कि, गगनको पछाडि लाएर केही पाइन्छ कि, यता लाएर केही पाइन्छ कि भन्ने जसलाई लोभ पाप छ, राजनीतिक छेउ कुनो काहीँ पाइन्छ कि भन्नेलाई हामी जस्ता मान्छेलाई के मतलब छ? अब म काङ्ग्रेसको सदस्य हुनु र नहुनुको मैले औचित्य देखिनँ।
हुनु
अब म के सांसद भएर मैले के हुन्छु, मन्त्री भएर म के हुन्छु, अब के हुन्छ? पहिलो त देश हो। आज देशको चिन्ता त मैले कसैलाई देख्नु भएको छ? राष्ट्रको चिन्ता।
भनेपछि काङ्ग्रेस फुटिसक्यो।
काङ्ग्रेस फुटेको चाहिँ जो विशेष महाधिवेशनको बियो रचना रच्नु त्यसै बेला काङ्ग्रेस फुट्या हो। त्यहाँ जोडेर अहिले त विशेष महाधिवेशन सबैलाई समेटेर लगेको छ, छैन।
अहिले जोड्ने कुरा भइराखेको छ नि, संवाद, छलफल आदि इत्यादि।
खै मैले सारभूतमा संवाद खालि के छ भने आफ्नो स्वार्थमा। अब 15औं महाधिवेशनबाट पार्टी लिडरसिप कसरी कब्जा गर्ने भन्ने मनोविज्ञानबाट बाहेक काङ्ग्रेसको समस्या के हो? त्यहाँ वैचारिक बहस, छलफल, चिन्तन मनन छैन।
तपाईँ अहिले त्यस भएदेखि विशेष महाधिवेशन पक्षधरतिर कि नियमित महाधिवेशन पक्षधरतिर अथवा तेस्रो धार?
अब हाम्रो धारै छैन काङ्ग्रेसमा। अब पछिल्लो क्रममा महाधिवेशनमा उठेको हिसाबले भन्नुहुन्छ भने शेखरको समूहमा रहेर काङ्ग्रेसको महाधिवेशनमा भाग लिए गएको 14औं महाधिवेशनमा। अब शेखर कोइराला व्यक्तिगत रूपमा यसरी तपाईँहरू बिचमा भेट गर्दाखेरि अरू नेताको भन्दा अलिकति निकट विचारको निकटता शेखर कोइरालामा पाइन्छ। लोकेशजी, तपाईँहरू जस्ता जे गरिरहनु भएको छ, हिन्दू राष्ट्रको राज संस्थाको पक्षधरतामा हिँडिरहनु भएको छ, ठिकै छ पनि भन्नुहुन्छ।
मतलब उहाँले समर्थन गर्नुभएको छ?
यही संविधानले बन्दैन, राज संस्थालाई काहीँ न काहीँ स्पेस दिनुपर्छ भनेर पनि व्यक्ति पनि भन्नुहुन्छ। अब बाहिर मुखरित रूपमा बोलेर जोखिम उठाएर नेता बन्न हिम्मत गर्नु भएन। पछिल्लो क्रममा अरू बेलाभन्दा अलिकति विराटनगरमा भएको अब उहाँकै प्रमुख अतिथिमा अब देउबा समूह र शेखर समूहको साझा प्रदेश स्तरको कार्यकर्ता सम्मेलन भेला भएको तपाईँले न्युज प्रसारण गर्नुभएको छ, हामी त त्यहाँ थिएनौँ। तथापि त्यसको लिङ्कहरूमा हामीले हेऱ्यौँ, शेखर कोइराला कमसेकम अब अलिकति अरूको तुलनामा अब पूर्णबहादुर खड्का त बोल्दै बोल्दैनन्। कहिलेकाहीँ कृष्णप्रसाद भट्टराईको शालिगमा, अब त शालिग पनि कस्तो अवस्थामा सबै चाहिँ उनै 24 गते घटनामा जलेर खरानी ध्वस्त भयो।
जलेर ध्वस्त होइन, खरानी।
कहिलेकाहीँ किसुनजीको शालिगमा गएर ढोग्छन्, किसुनजीको म चेलो हुँ भन्छन्, किसुनजीको विचार पक्ष बोक्दैनन् होइन। अब बीपी पुत्रको हालत त्यही हो।
त शेखर कोइराला,
शेखर कोइरालाले अलि पछिल्लो क्रममा चाहिँ नि राष्ट्रिय एकता र मेलमिलापको नीतिमा अब हामी अगाडि बढ्नुपर्छ, राष्ट्रका सबै शक्तिलाई सङ्गठित गर्नुपर्छ भन्नुको मतलब
तपाईँ शेखर कोइराला बुझेँ, डाक्टर शेखर कोइराला चाहिँ जोखिम लिने नेता तपाईँलाई लाग्दैछ कि नेताको क्याटेगोरीमा उहाँलाई तपाईँले देखिराख्नु भएको छैन?
उहाँले जे जोखिम उठाइदिएको भए, जोखिम उठाइदिएर राजनीति लिडरसिप हाँकेको भए अहिले काङ्ग्रेसमा एक्लो नायक शेखर कोइराला बनिसक्थे, यो देशको प्रधानमन्त्री बनिसक्थे।
उहाँले लिन चाहनु भने त्यो जोखिम लिने नलिने नेता भने त्यो कर्मचारी जस्तो हुन्छ नि।
अब उहाँले जोखिम उठाउनै सक्नु भएन, हिम्मतै गर्नु भएन। उहाँलाई साथ दिने मेची महाकाली अहिले नेपालमा अब राजनीति नेपाली कङ्ग्रेस
के उहाँ जागिर खाँदा खाँदा जागिरी जस्तो हुनुभयो?
अब विचारको अब पारिवारिक एउटा हामीलाई त अब विरासत पनि बोकेको बीपी यो देशको आखिरमा कोइराला परिवार राज संस्था पहिलो राज संस्था हो। राज संस्था पछिको राणाहरूले शासन गरे, राणा पछिको देशमा एउटा खानदानी परिवार भनेर त कोइराला परिवारै हो नि त। कोइराला परिवारबाट त म तिन तिनजना चारजना त अब प्रधानमन्त्री नै बने।
तर आज त्यो कोइराला परिवारमा लिडरसिपको पनि क्राइसिस छ, अब लिगेसीको क्राइसिस छ, बीपीको विचारलाई बोक्ने, बीपीको त्यो राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई बोकेर अगाडि बढ्ने कोही पनि भएनन्।
र त त्यो आँट किन छैन?
त्यो आँट चाहिँ त अब आउनु पर्ने हो, आउन सकेन, त्यही त दुर्भाग्य हो त।
कारण के?
अब सम्झौताको राजनीति गर्न खोजेर हो।
शेखर कोइरालालाई, शशाङ्क कोइरालालाई सम्झौताको राजनीति गर्नुपर्ने के आवश्यकता छ?
अब जोखिम यो भइहाल्यो भने के होला, यो भइहाल्यो भने के होला, कि बीपीले त्यो चाहिँ जोखिम, बीपीले प्रधानमन्त्री बनिरहनको लागि चाहिँ भएको त पुष्य गते काण्ड नै हुँदैन होला, होइन?
त्यही त त्यही त त्यही त त्यही त त्यही त यो चिज त शेखर र शशाङ्कले
त्यसपछि जनमत, त्यस कारणले बीपी नेता बन्नुभयो, गणेशमानजी, किशुनजीहरू, गिरिजाबाबु नेता बन्नुभयो। जोखिम जसले लिन सक्छ त्यो नेता हुने हो। उहाँले जोखिम मोल्न चाहनु भएन, उहाँले नबुझ्या होइन, शेखर कोइरालाले बुझेको छ,
यो जोखिम मोल्न होइन, जोखिम कसले होइन होइन जोखिम कसले मोल्दैन भन्दाखेरि जसले चाहिँ नि मेरो क्षति हुन्छ कि हानि हुन्छ कि भनेर लाभ पक्षलाई चाहिँ नि मलजल गर्न खोज्छ नि, त्यो भनेको चाहिँ कर्मचारी हो क्या?
होइन? त्यही त देशको
के उहाँ कर्मचारी हो
होइन, कुनै बेला त कर्मचारी भएर काम त गरे हो नि, होइन? विभिन्न जिम्मेवारीमा मेडिकल डाक्टर हो, राजनीतिमा अलि लेट आउनुभयो, लेट आए तापनि उहाँको एउटा त म त उहाँलाई प्रष्टै भन्ने गर्छु, क श्रेणीको कोइराला नपरेर ख श्रेणीको कोइराला पर्नु, राजनीतिमा लेट आउनु, दुईवटा।
भनेपछि त्यही गुण सरेर
तपाईँलाई अरू धेरै मौका छ, मौका त छ। क श्रेणीको भन्नाले बिपीकै पुत्र हुनु भएन, बिपीको भाइको छोरा हुनुभयो, होइन?
भाइको
अब बिपीको शशाङ्कलाई धेरै राजनीति लाभ थियो नि शेखरलाई भन्दा, तर शेखरले छोटो अवधिमा पछि पोलिटिक्स शशाङ्कभन्दा 5 वर्षपछि राजनीतिमा आउनु भएको, तर शशाङ्कलाई त उछिन्नु भयो नि त, होइन? काङ्ग्रेसमा गएको महाधिवेशनमा सभापतिमा टक्कर दिनु, छोटो अवधिमा मेची महाकाली घुमेर आम काङ्ग्रेसी कार्यकर्तालाई विश्वास भर्नका लागि त सफल भयो नि त शेखर कोइराला। तर त्यो अनुसारले कार्यकर्ताले जति उहाँलाई विश्वास गरे, त्यो विश्वास अनुसार राजनीतिक विचार र चिन्तनमा खरो उत्रेर जोखिम मोलेर क्लियरिटीका साथ अब म चाहिँ बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीति, गणेश मानजी हिँडेको बाटो, किसुनजी हिँडेको बाटो, अब सबैलाई जोड्ने हो। अब सूर्य प्रसादलाई पनि जोड्नुपर्छ उहाँले, सबैलाई जोडे सबैको साझा नेता बनेर हिम्मतका साथ अगाडि बढेको भए शेखरले सक्थे, तर त्यो अवसरबाट चुक्दै चुक्दै आए।
तपाईँले
जीवनको यो क्षणमा छ।
अहिले चाहिँ नेपाली
अब अन्तिम अझै पनि उनले अन्तिम राजनीतिको अन्तिम इनिङ उनले खेल्ने सम्भावना छ, खेल्न सक्छन्, उनले हिम्मत गरे भने अझै पनि सम्भावना छ।
एकजना पात्रलाई चाहिँ सानो बीपी भनेर नेपाली काङ्ग्रेसमा भन्न थालिएको रहेछ, विश्व प्रकाश शर्मा होइन त बीपी भनेर। तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई?
त्यस विषयमा टिप्पणी गर्न चाहँदैन, त्यो टिप्पणी योग्य विषय होइन। त्यो बीपीसँग तुलना गर्ने पात्र म देख्दिनँ।
सानो बीपी भनेर चाहिँ किन भनियो त? सानो बीपी किन भनियो त?
खै त्यो भन्नेलाई सोध्नुहोस्, मलाई किन सोध्नुहुन्छ?
तपाईँ मान्नुहुन्न?
कसले भन्यो? मैले मानेको छैन, म अहिलेसम्म उसलाई सानो बीपी भनेकै छैन।
वैचारिक, अध्ययनशील, यस्ता यस्ता के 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 भन्छन् नि होइन उनको बारे।
विचार भयो भने उनले के विचार दियो, अहिलेसम्म उनको विचार मैले सुनेकै छैन। सम्भावना भएको ओरेटरसिप छ, गुड ओरेटरसिप छ। नेविसङ्घको के अरे सभापति हुँदै यहाँसम्म आयो, सम्भावना भएको नेता हो। तर गगनलाई लगेर खाल्डो हाल्ने काममा पनि उनको ठुलो भरथेक रह्यो त।
विश्वप्रकाश शर्माको
यो विशेष महाधिवेशनमा जसरी शेरबहादुर देउवालाई पार्टी फुटाउनलाई त्यस बेला चाहिँ त म चाहिँ धेरैले साथ दिए नि त, होइन? चिरञ्जीवी वाग्ले, अब खुमबहादुर खँडा, विजय गच्छेदार, प्रकाशमान सिंह जस्ता यस्ता हस्तीहरूले साथ दिएर पार्टी फुटाउनलाई 59 सालमा, होइन, पार्टी फुटाउनलाई साथ दिए।
खुमबहादुर, विजय गच्छेदार,
अहिले विशेष महाधिवेशन काङ्ग्रेस फुटाउनलाई त केही धैर्य, विश्वप्रकाशले गगनलाई भर्थेक नदिएको थियो, गगन थापाले हिम्मत गर्दैन थियो कि काङ्ग्रेसको विशेष महाधिवेशन हुँदैन थियो कि पार्टी एक भएर चुनावमा जाने परिस्थिति बन्थ्यो कि बन्थ्यो नि, सम्भावना थियो नि। शेरबहादुरलाई चुनावको अभियानमा बाहिरै राखेर पनि चुनावमा जान सक्ने सम्भावना ठाउँ त प्रशस्त थियो, राजनीतिक अवसरहरू थिए। तर उहाँहरूले त्यो अवसरको प्रयोग नगरेर मै सभापति हुनुपर्छ, मेरै अब फेस बिक्छ, जनताले मलाई नै पत्याउँछन् भनेर ओभर कन्फिडेन्स लिएर गयो। त्यसलाई साथ दियो, विश्वप्रकाशले दिए, बुङ्ग्रियामा पर्नु, उहाँहरू फस्नुभयो, काङ्ग्रेसलाई पनि डुबाउनु भयो, आफू पनि डुब्नुभयो,
विश्वप्रकाशले गगनलाई कुनै साथ दिइरहेका छैनन्, खाल्डोमा हालिरहेका छन्।
खाल्डो हालेर आएछ। अब गगनलाई खाल्डोमा हाल्यो भने त भोलि फेरि आफूलाई अवसर त प्राप्त हुन सक्छ नि त, त्यो पनि त सोचे होला।
त्यो विशेष महाधिवेशनको खड्गो चाहिँ नि पूर्णबहादुर खड्काले पनि टार्न सक्थे नि त, कार्यवाहक सभापति थिए नि त उनी त।
पूर्णबहादुर खड्काले टार्न सक्थे। हामीले पूर्णबहादुर, मैले हरेक मेरा राइटिङ र टेलिभिजनका यसै संवादहरूमा पनि उहाँहरूलाई हामीले साथ दिए पनि हो। अब शेरबहादुरले कार्यभार दिइसकेका छन्, अब उहाँ तपाईँले कार्यभार लिएर उहाँकै लिडरसिपमा चुनावमा गएको सबै एक भएर गएको भए हुन्थ्यो।
पूर्णको चरित्रमा प्रश्न कसैले जनताले उठाएको थिएनन्, उनी कुनै भ्रष्टाचार केसमा आरोप पनि थिएनन्, पुरानो नेता पनि हो, प्रजातान्त्रिक आन्दोलन दुःख गरेर आएका मान्छे हुन्, तर उनको पनि हिम्मत र हियाउ देखाउन सकेनन्। म एउटै कुरोले त्यसबीचमा शेरबहादुर देउवा सिङ्गापुरबाट फर्केको 3-4 दिन मात्रै भएको थियो, बिरामी हुनुभएको थियो। हाम्रा काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठका शङ्कर भण्डारीजीले म भेट्न गयौँ। भेट्न जाँदा अनि गोपाल मानजीले नै भन्नुभयो, हिजो पूर्ण खण्डका कार्यवाहक सभापति आउनुभएको थियो, अब शेरबहादुर दाई फर्किनुभयो, अब मेरो टेन्सन सबै सकियो भन्यो। त्यसैबाट अब त्यस शेरबहादुर आयो, सबै शेरबहादुरले गर्छ, मेरो टेन्सन सिद्धियो भन्ने नेताले अनिखेर हाँक्छ त।
तर तिनै पूर्णबहादुर खड्का अनौपचारिक गफमा मलाई 4 जनाले धोका दिए भनेर उहाँले नाउँ लिनुहुन्छ अरे। उहाँले धोका पो पाउनु भएको रहेछ, यसको मतलब त।
मैले उहाँले धोका पाउनु भएको, उहाँले अवसर छोप्न नसक्या हो, सबैलाई समेटेर लान नसक्या हो, उहाँ पनि चुक्या हो।
भने उहाँको त्यो मतलब उहाँको पनि त्यत्रो आँट हिम्मत भएको मान्छे होइन रहेछ।
त्यो देखिएन। अवसर पाएपछि त शेरबहादुर दाईलाई पनि दपेट्न सक्छ, अब मैले कार्यवाहकले तपाईँ चुप लाग्नुहोस्। उहाँ सुरुमै कहाँ चुक्नुभयो भने निर्वाचन आयोगमा चिठी पठाउनु भयो नि, अब टिकट वितरण गर्न अधिकारी कसको सही भन्ने विषयमा टिकट वितरण शेरबहादुर देउवाकै सही, कार्यवाहक सभापतिको हैसियतले उहाँको आफ्नै सही हुने राखेर चिठी लेखेर निर्वाचन आयोगमा दिन सक्नु पर्थ्यो उहाँले।
तपाईँको अहिलेको एउटा स्टेटमेन्टमा सानो छलफल गर्न चाहेँ मैले। नेपाली कङ्ग्रेसको अकर्मण्यताले र चुनावमा जाँदाखेरि फुटेर गएको हुनाले रासोपाको यो ठुलो जित भयो भनेर
रासोपालाई 2/3 मेजोरिटी त आयो, रासोपालाई बाह्य शक्तिले डेमोक्रेटिक फोर्सलाई इलिमिनेटिङ गर्ने, समाप्त गर्ने, किनारामा लगाउने त्यो भयो नि त। संसदमा झन्डै 66% भएको चाहिँ कम्युनिस्टहरू अहिलेको संसदमा लगभग 20% प्लस माइनस होला होइन। डेमोक्रेटिक शक्तिलाई चाहिँ नि रिफ्रेसिङ गर्ने, त्यही रिफ्रेसिङ गर्ने सन्दर्भमा शेरबहादुर देउवालाई पार्टीबाट बाहिर गर्ने, बाहिर गलगत्याउने र कम्युनिस्टहरूलाई इलिमिनेटिङ गर्ने सिद्धान्तमा 23 र 24 गतिको घटनाको व्यूह रचना रचियो र बालेनलाई प्रधानमन्त्री बनाउने, त्यो दललाई चाहिँ नि बहुमत पुर्याउने सिद्धान्तमा काङ्ग्रेसको विशेष महाधिवेशन पनि भयो। मैले सुरुमै भनिहालेँ त,
अघि यहाँले भनिहाल्नुभयो भने मतलब चाहिँ रासोपा डिजाइनमा जिताइएको हो। त्यसभएदेखि
रासोपालाई डिजाइनमा जिताएको, डिजाइनमा उठाइएको हो।
बालेनजी पनि डिजाइनमै प्रधानमन्त्री भएका हुन्।
बालेन पनि तपाईँको लामो कसरतमा डिजाइनमै प्रधानमन्त्री भएको हो।
बालेनको पछाडि को छ?
अब अहिले त तपाईँ भोटको हिसाबले त जनता देखिनु हो, अब यसमा लामो व्याख्या सर्व कुरा भयो चुनावमा, तर उनलाई चाहिँ नि जसरी मैले भने नि
त्यो त यो सरल कुरा भयो नि। जुन अदृश्य शक्ति छ भन्छन् नि बालेनजीको पछाडि, त्यो अदृश्य शक्तिलाई तपाईँले देख्न सक्नु भएको छ कि छैन?
अदृश्य शक्ति देख्न सकिन्छ, सबै कुरो यहाँ व्यक्त गर्न सकिँदैन।
व्यक्त गर्दा के हुन्छ?
व्यक्त गरेर तपाईँको मेरो सुरक्षामाथि प्रश्न हुन्छ। सोझै
कसले गर्छ तपाईँले र मलाई असुरक्षित पार्ने काम?
नेपालमा देख्नु भएको छ के अरे विगतमा चाह्यो भने के हुँदो रहेछ र होइन? यहाँ ड्याम ड्याम सिद्ध्याएर गोली सडकमा चाहिँ खसेका गोलीका खोखा समेत टिपेर लखनऊ पुग्न सक्छन्, हरिद्वार पुग्न सक्छन्, गोरखपुर पुग्न सक्छन्, दिल्ली पुग्न सक्छन्। देख्नु भएको छ नेपालको प्रशासन, नेपालको सुरक्षा। के तपाईँ र म अहिले सुरक्षित छौँ नि? के यहाँ राज्यको सुरक्षा संयन्त्रले बचायो र तपाईँ र म माथि कसैले एटेम्प नगरेको कारणले बाँच्यो?
साधारण कुरा छ होइन?
साधारण कुरा छ,
भनेपछि बालेनजीको पछाडि अदृश्य शक्ति छ, जबरजस्त शक्ति छ, तर को हो भनेर भन्न मिल्दैन, भन्न सकिन्न, भन्दा ज्यानकै खतरा।
भन्न मिल्दैन। उनीहरू सबै तपाईँको बाह्य शक्ति, पश्चिमले पनि दक्षिणले पनि सबैको साथ छ एकै ठाउँ। त्यो पश्चिम र दक्षिणको यति चाहिँ मैले भन्ने, पश्चिम र दक्षिण मिलेरै त्यो 23-24 गतेदेखि अहिलेसम्मको जति पनि यो सरकारलाई ब्याकिङदेखि लिएर सबै कुरो त्यही शक्तिको हो।
त्यसो बालेनजीको सरकार कुन बाटोमा जान्छ भन्ने कुरा बालेनजी निर्णायक व्यक्ति होइनन्।
निर्णायक हो भनेर भन्न सक्ने आधार मसँग छैन,
उनले के गर्छन् भन्ने कुरा पनि त्यसो भए त्यो अनुमानभन्दा बाहिरको विषय हो।
कसैले अनुमानै गर्न सक्दैन बाहिरको विषय।
उनी कति रहस्यमय छन्।
रहस्यमय त तपाईँको उनको व्यवहार, चरित्र, प्रधानमन्त्री भएपछि त्यसभन्दा अगाडिको तपाईँले मिडियामा ल्याएर पनि तपाईँ खोतल्न सक्नु भएको छैन, मिडियाले पनि खोतल्न सक्नु त होइन। उनी त चाहिँ एकदम दिगम्बर छन्, रहस्यमय नै देखिन्छ नि।
उनले चाहिँ राजा ल्याइदिन्छन् भनेर एक थरी राजावादीहरू मक्ख परेको देख्छु म।
उनले ल्याइदिने होइन राजावादी होइन, राजा उनले ल्याउने पनि होइन, जुन शक्तिले राष्ट्र संस्था फाले उसले ल्याउने हो।
के त्यो राजा ल्याउने तयारीमा छ?
तयारी गरेको मैले चाहिँ देखाएको छ, मैले महसुस छ, मैले त्यसै आधार नदेखिकन मैले यत्रो तपाईँको नेसनल टेलिभिजनमा बोल्न मिल्दैन।
राजा ल्याइदिन्छन् बालेनजीले भनेर केही राजावादीहरू, खास गरी राप्रपाको मानिसहरू मक्ख परेको देखिरहँदा त्यही राप्रपा पनि फुटियो होइन, पत्याउने कसरी, बिजोग लाग्दो स्थिति छ नि
है उनीहरू त दुई चारवटा सिट ल्याउने, च्याखेथारे मन्त्री बन्ने, उप प्रधानमन्त्री खाने बाहेक, उनीहरू आफ्नो व्यापार गर्ने बाहेक राप्रपाले आफ्नो मुद्दामा कहिले पनि, राप्रपाले आफ्नो मुद्दामा अडेको भए त पहिलो संविधान सभा त्यत्रो सिट ल्याएको थियो, अहिले यो दल नै ठुलो दल भएर आइसक्थ्यो नि।
व्यापार। मलाई एउटा अनौठो लागेको चाहिँ रासोपाको यत्रो ठुलो भीमकाय स्वरूप छ कि 182, अब महावीर पुन्जीलाई नै गनिदिने हो भने त 83 पनि पुग्यो। एक सिट भनेको त
त्यो अब लगभग 2/3 मेजोरिटी हो नि।
भन्छ नि ह्याकुलाले मेच्ने भन्छ नि, ह्याकुलाले मेचिहालिन्छ होइन।
हो
तर यतातिर हेर्नुहोस् है, अब पुराना पार्टीहरू नेपाली कङ्ग्रेसको अघि तपाईँले विस्तारपूर्वक चर्चा गरिहाल्नुभयो, एमालेमा पनि अब लगभग लगभग यदुवंशीय लडाइँ चलि नै राख्यो होइन।
हो,
अब धेरै चर्चा गरेर समयको खती किन गरेर अब प्रचण्डजी जित्नुभयो, तर उहाँ पनि पुरा विलुप्त हुनुहुन्छ र उहाँको
किन गरिरहन्छ अहिले प्रचण्ड त अब माओवादीलाई विसर्जन गरिसक्नुभयो।
गरिसक्नुभयो
जुन मुद्दामा, जुन सिद्धान्तमा, जुन दलको आवरणमा प्रचण्डको उदय भयो त्यो दलै छैन। अब अर्को नामको एउटा दल खोल्नु भएको छ नेपाल कम्युनिस्ट पार्टी भनेर, त्यो दलको राष्ट्रिय राजनीति अस्तित्वै छैन।
छैन।
चुनाव एउटा निर्वाचन क्षेत्रमा लड्नु छ, जहाँ अब आफ्नो जहाँ सुरक्षित छ त्यहाँ खोज्दै गएर चुनाव जितेर आउनु भएको छ अनेक सम्झौता गरेर।
त्यस कारणले अब एउटा यत्रो भीमकाय पार्टी, बाँकी रहेका पार्टीहरू जुन अस्तित्वमा छन् तर ती पनि कस्तो भने टुटफुटको सङ्घारमा छन्। स्थिति अलिक खतरनाक लागिराखेको छ नि तपाईँलाई?
होइन, देशको राजनीति त राजनीतिक राष्ट्रिय राजनीतिक दलका शक्तिहरू स्ट्रङ हुनु, डेमोक्रेसी बलियो हुनको लागि डेमोक्रेटिक इन्स्टिट्युसनहरू बलियो हुनु पर्यो। डेमोक्रेटिक इन्स्टिट्युसन भनेको त पहिलो त के हो? राजनीतिक दल हुनु, त्यसै गरी मन्त्री परिषद हो, संसद हो, न्यायालय हो, अरू हाम्रा सरकारका चाहिँ तपाईँ सत्ता सबै एजेन्सीहरू हो, ती सबै बलियो हुनुपर्छ। अनि गभर्नेन्स त्यस पछाडि हुन्छ, सुशासन हुन्छ, अनि देश र जनता एउटा चाहिँ राम्रो बाटोमा जान्छ, पोलिटिकल स्टेबिलिटी हुन्छ। यी कुराहरू कुनै दूर भविष्यसम्म हुने सम्भावना देखिँदैन। सरकार 2/3 मेजोरिटीमा छ, कुन बेला के हुन्छ भन्न सकिने स्थिति छैन। प्रधानमन्त्री एउटा निर्वाचनको मुखमा ल्याएर प्रधानमन्त्री र दल र रविलाई मिलाइएको छ, कुलमान सिंहलाई पनि, कुलमान घिसिङलाई पनि मिलाइएको थियो।
मिलाइएको थियो,
कुलमान घिसिङ अलिकति राजनीति एम्बिसियस बढी भएर अलिक बढी सेयर खोजे, बाहिर भए। कुलमान समेत भएको भए त 2/3 मेजोरिटी अझ सजिलैसँग आउने रहेछ होइन निर्वाचनमा, कुलमान फ्याक्टर पनि जोडिया भए त।
जोडिएको भए त।
सायद मलाई कता कता चाहिँ कुलमानलाई फेरि अब कहीँबाट उपनिर्वाचन गराएर अब अहिले दुई चार फेरि दलहरू, अब हाम्रो साङपाङजीको दल, त्यसै गरी सिके रावजीको दल, अब कुलमानलाई पनि अब मिलाउनु एउटा दल बनाउने पनि एक्सर्साइज सुरु भइरह, त्यो विचार पनि आइरहेको छ। कता कता मलाई कुलमानलाई संसदभित्र ल्याउने सम्भावना, संसदमा कतैबाट उपनिर्वाचन गराएर ल्याउने सम्भावना पनि म देख्दैछु।
मतलब यो अर्को खेलको अर्को पाटो हो भन्ने लागिरहेको छ तपाईँलाई।
अर्को पाटो हुनसक्छ। यो कुलमानलाई चाहिँ नि अब बालेनको विकल्पमा कदाचित बालेन राजनीतिक सन्तुलन बिग्रियो, बालेनलाई टिकाइराख्न गाह्रो भयो भने बालेनको चाहिँ विकल्पमा कुलमान घिसिङलाई चाहिँ संसदमा ल्याएर बालेनबाट फेरि प्रधानमन्त्री कुलमानलाई हस्तान्तरण गर्ने खेल पनि हुनसक्छ।
बालेनको विकल्प रवि हुन सक्दैनन्,
रवि र स्वर्णिम वाग्लेलाई गराउनन् कि जस्तो
गराउँदैनन् कि जस्तो लाग्छ।
लाग्छ। जुन यो तपाईँले देखिरहनु भएको छ नि, त्यो चरणबद्ध रूपमा यसो विश्लेषण गरेर हेर्ने हो, 23-24 गते घटना, त्यसै गरी जे जसरी चाहिँ काङ्ग्रेस पार्टीलाई फुटाउने कामदेखि लिएर जुन ढङ्ग जुन पृष्ठभूमिमा निर्वाचन गराइयो, 84को चुनावलाई जुन 82मा ल्याइयो, यी सबै पृष्ठभूमिलाई विश्लेषण गर्दाखेरि बालेनको विकल्पमा फेरि कुलमान घिसिङलाई अगाडि ल्याउन कोसिस हुन्छ। त्यसमा चाहिँ नि बालेनकै साथ र सहयोगमै कुलमानलाई ल्याउने हो।
रविजी पनि त कम महत्त्वाकांक्षी मानिस होइनन् नि।
अब रविजीले दुःख पनि गरेका छन्, मेरो त टोलको भाइ नै हो होइन, सानो बच्चादेखि देख्या भेट्या चिन्या दाई लोकेश दाई भनिरहने हो। बिचमा सत्तामा उहाँ डिपिएम हुँदाखेरि पनि त्यतिको राजनीति दाई भनेर जय नेपाल भन्नु, आफ्नो हात टक्क हातमा राखेर आशीर्वाद पाऊँ भन्नु, मैले आशीर्वाद दिएँ होइन। अब राजनीति अब लामो अथवा मिडियाबाटै गएको, अब त लामो हन्नर पनि खाइसक्नु भएको छ होइन।
एउटा छोटो अवधिमा आफ्नो पार्टीलाई यत्रो दिग्विजय गराउन सक्नुभयो, त्यो उहाँको सफलता पनि हो, सानो कुरा होइन।
सानो कुरा होइन यो।
स्वाभाविक रूपले प्रधानमन्त्री बन्नुपर्ने दलको सभापतिका हिसाबले त 3 वर्ष चान्चुन त 3.5 वर्ष त पार्टी गठन गरे पनि भइसक्यो। उहाँले स्वाभाविक रूपले हुनुपर्ने त दलको नेताको हिसाबले उहाँले नै हो।
तर
तर जसरी यी सबैलाई मिलाइदिनेमा जो जो शक्ति लागेको छ ती शक्तिले उहाँलाई बनाउँछ कि बनाउँदैनन् त्यो चाहिँ सन्देह नै छ क्या।
तपाईँलाई बनाउँदैनन् भन्ने लागिरहेको छ।
अब मलाई किन फेरि एकखेप त उहाँमाथि अब विभिन्न मुद्दा मामिलाहरूबाट पनि मुक्त पनि भइसक्नु भएको छैन। अब उहाँलाई चाहिँ साइड लाइन लगाउन त्यो मुद्दा नै काफी छन्।
बालेनजी चाहिँ भनेको बालेनजीको सरकार पनि धेरै लामो जान्छ भन्नेमा पनि तपाईँ कन्फर्म देखिनँ मैले।
अब बालेनजीको सरकार, यो सरकार पतन हुने भनेको दुईटा कारणले मात्रै हो। एउटा चाहिँ त नि यही पार्टीभित्र झगडा हुनु, काङ्ग्रेस र कम्युनिस्टले यो सरकार ढाल्न सक्दैन, एमाले माओवादी, एमाले माओवादी काङ्ग्रेस सबै मिल्दा पनि यो सरकार ढाल्न सक्दैन। यही सरकारभित्र समस्या आयो, यो सरकार, यो पार्टी फुट्यो भने मात्रै यो सरकार ढल्छ, नम्बर 1। होइन भने यो सरकार ज्यादै अलोकप्रिय भयो, त्यही 24 गतेको जस्तै जनउभार उठेर फेरि त्यस्तै गरी चाहिँ सडकबाट उखेल्न खोज्यो भने भाइ त्योभन्दा दुईटा विकल्प, अर्को विकल्प चाहिँ म देख्दिनँ, तेस्रो विकल्प म देख्दिनँ।
दुई बाहेक तेस्रो विकल्प छ। अर्को एउटा सानो सन्दर्भ
तर यो सरकार चाहिँ अहिले तत्काल चाहिँ नि ढलिहाल्दैन, 2-3 वर्ष 3 वर्ष जति त मजाले जान्छ।
म अर्को एउटा विषयमा चर्चा गर्नु मन लाग्यो। जस्तो यो रासोपाको विजय हुनु, नेपाली कङ्ग्रेस विभाजन हुनु, सारा तपाईँले दुई चारवटा घटनाहरूलाई जोडेर एउटा जुन माला बनाउनु भएको थियो, त्यसमा तपाईँले गगन थापालाई पनि कहीँ न कहीँ जोडिराख्नु भएको छ, विशेष महाधिवेशन गराएर लगेको भनेर। उहाँ पराजित चाहिँ कसरी हुनुभयो त त्यसपछि? एउटा यो डिजाइनको अंश हो भनेदेखि।
उहाँले चाहिँ यो रवि र बालेनको यत्रो उभाव, उहाँ जुन बेलादेखि, उहाँ त अहिले होइन नि त, गएको चुनावमा नै उहाँ त चाहिँ अहिले जुन क्षेत्रबाट चुनाव पराजित हुनुभयो त्यो क्षेत्रमा जानको लागि 79को चुनावमा पनि तयार भइसक्यो हो। काठमाडौँ 4मा उहाँले कसलाई चाहिँ स्वर्णिम वाग्लेलाई उहाँले टिकट दिलाएर आफू त्यहाँ जान खोज्नु भएको थियो। जब यहाँ स्वर्णिम वाग्लेले टिकट नपाउने स्थिति बनेपछि पार्टीभित्र फेरि यहाँ ब्याक हुनु, ए लोकेश दाई तपाईँहरू जस्ता मान्छे आउनुहोस्, हामीले दुःख गरेर ठाउँ हो नि त। अहिले उहाँको नेम फेम गगन थापा गएर त हामी केही पनि भएनौँ होइन। अब हामीले त्यहाँ धेरै फुर्ती गर्ने कुरो पनि छैन। उनको सामर्थ्य पनि थियो, सामर्थ्य देखाए, पार्टीभित्र महामन्त्री भइसके, मेरो त महामन्त्री थियो, नेता त भइसके, त्यो हिजोको फुच्चे गगन त्यसलाई नेता मान्दिनँ भनेर मैले भनेर त हुँदैन होइन।
हो, मिल्दैन,
आफ्नो यो राजनीति भनेको चाहिँ नि कर्म त गर्दैन, आफ्नो यो अलिकति चाहिँ नि खप्परमा पनि लेखेर पनि ल्याउनु पर्ने छ अलिअलि होइन। उनको खप्पर बलियो थियो, पार्टीको सभापति पनि बनिसके, महामन्त्री बनिसके। अब मैले चाहिँ त्यो हिजो मैले हेरेर काठमाडौँ जिल्ला सभापति बने मिल्दैन, राजनीतिमा सामर्थ्यले गर्ने हो।
यो भन्न मिलेन, मिलेन,
अब अहिले बालेनले मेयर 3 वर्ष मेयर थिए, राजनीतिक व्यक्ति होइन, ऱ्यापर थिए, गीत गाएर बस्थे, एउटा इन्जिनियर हुन्। अब चाहिँ नि चुनावभन्दा 1 महिना अगाडि चाहिँ नि एउटा पार्टीमा मिलाइदिएर देशको प्रधानमन्त्री नै बन्यो।
पाए
अब तँ प्रधानमन्त्री होइनस्, म तँलाई मान्दिनँ भन्न मिल्छ? मिल्दैन नि, देशले मानेको छ।
मिल्दैन
राजनीति भने जसले सक्छ त्यसले गर्ने, उनीहरूले सके गरे, हामीले सकेनौँ, हामी फेल भयौँ, हामी यसलाई स्वीकार गर्नुपर्छ होइन।
हो। तर उनी मैले यति मात्रै होइन, मैले यति होइन बुझेँ मैले, तर मैले भन्नु यत्रो डिजाइनको हिस्सा हो भनेदेखि गगन थापा स्वयं पनि चतुर मानिस हुन्, त्यहाँमाथि डिजाइन कर्ताको हिस्सेदार हुन् भनेदेखि त उनी त निर्वाचित भएर
तर खालि यति मात्रै के हो भने चिन्ता चाहिँ के मात्रै हो भने हामीलाई चिन्ता चाहिँ देशको चिन्ता हो। म त्यो डिजाइन, त्यो विदेशी षड्यन्त्रको अरूको षड्यन्त्र हिस्से भएँ भन्ने कुरो उनीहरूले थाहा नपाउन सक्छन् कि, तर भए नि त, जानी नबुझिकन।
अनि पराजित,
तपाईँ अहिले पत्रकार हुनुहुन्छ नि, लोकप्रिय पत्रकार हुनुहुन्छ नि, तपाईँको अब यत्रो तक्षशिला कार्यक्रम यत्रो लोकप्रिय चलिराखेको छ, तपाईँले त्यो थाहा नपाइकन तपाईँ कसैबाट प्रयोग भइरहेको हुन सक्नुहुन्छ, मै प्रयोग भइरहेको हुन सक्छु, मेरा बाणीहरू मेरा विचारहरू कसैबाट प्रभावित भइरहेको हुनसक्छ, तर तपाईँलाई थाहा नहुन सक्छ, मलाई थाहा नहुन सक्छ।
उनी पराजित कसरी भए?
उनी पराजित कसरी भए? भोट पुगेन, पराजित भए। त्यो सोझो हिसाब त डेमोक्रेसी त्यही हो। उनले जे अब लड्न जहाँ गए त्यहाँ जानु हुँदैन थियो, सुरक्षित ठाउँ जानु पर्यो, त्यहाँ झोकी उनले आफूलाई मूल्याङ्कन, म यति लोकप्रिय छु कि मलाई कसले हराउने। अब जसले अब 100 सिट पार हुन्छ मेरो नेतृत्व भनेर हिँडेको छ, उसले हार्छु भनेर गएको र होइन नि, म यहाँ जित्छु भनेर लगे। जसले उसले विश्वास दिलाए, गएको चुनावमा पनि विश्वास दिलाएका थिए, त्यहाँ जान खोजेका थिए पनि उनलाई म त्यहाँ जित्छु भन्ने ओभर कन्फिडेन्स थियो, त्यस कारणले गए। तर उनले चाहिँ नि के छ भने यो बालेनको यत्रो चाहिँ उभार छ भन्ने कुरो उनले बुझेनन्।
उनले अन्त्यमा चाहिँ गगनले नेपाली कङ्ग्रेसको यो डुङ्गालाई पार लगाउँछन्?
उनी चुकिसके, फसिसके। अब उनकै नेतृत्वमा काङ्ग्रेस एक हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन, होइन? उनकै लिडरसिपमा कुनै उनी चुकिसके नि त, उनले जुन बाटोमा लगेको थियो असफल भइसके, एकचोटि बुङ्ग्र्याङमा परिसके। अब फेरि लिएर जान उनीसँग विशाल छाती हुनुपर्थ्यो, उनको साथी छाती, उनले विशाल छाती त्यो त्यागको भावना देख्न सकेन। एकचोटि राजीनामाको नाटक गरे, त्यो सल्लाहमा भएको नाटक हेर्नुहोस् है, त्यो जम्मै, त्यो पनि जम्मै के छ भने चौध बाटो त विश्वप्रकाश छ नि, त्यो विश्वप्रकाशको डिजाइनमा हो कि उसले चाहिँ त्यो तपाईँ अब चाहिँ नि रोए जस्तो गर्नुहोस्, म हामी पिटे जस्तो गर्छु, त्यो डिजाइनमा उहाँले चाहिँ काङ्ग्रेसको सभापति छोडे भनेर भन्नुभयो, होइन? फेरि चाहिँ ल्याएर केन्द्रीय समिति भयो।
गगनभन्दा विश्व बाटो हो, चलाख हो
चलाख त पढ्ने मामिला, अरू मामिलामा ओरेटरसिपमा बुझ्ने कुरामा त्यो चाहिँ गगनभन्दा त विश्वप्रकाश अझ म उम्दा देखिन्छु, उसमा क्वालिटी पनि छ, होइन? तर उनी चाहिँ नि अब गगनको सहायक भएर बसेका छन् अहिले। त्यसमा पनि उनको त उद्देश्य होला, गगन असफल हुँदाखेरि अब मेरो उदय हुन्छ भन्ने सोचे पनि होला।
भनेपछि मेचीको पानी खाएको मान्छे अलि चलाखै हुने रहेछ।
चलाखे हुन्छ नि, होइन? देखिहाल्नु ओली कृष्ण सिटोला पनि देख्नुभयो।
विश्वप्रकाश शर्मा अब हामी देख्नेछौँ।
अब विश्वप्रकाश शर्मा त अब देखिराखेका छन् नि, तपाईँहरूले देखिराखेका छन्, देखिन्छन्। तर अब काङ्ग्रेसलाई मिलाउनेतर्फ जुन किसिमको चाहिँ त्यागको भावना विश्व र गगनमा हुनुपर्थ्यो, यो चुनाव पछाडि उहाँहरूले चाहिँ हामीबाट भएको गल्ती र कमजोरी थियो मम गरेर सबैलाई लिएर जाने साहस देखाउनु पर्थ्यो। उहाँहरू अब दुईजना एक्लै हिँड्ने प्रयत्न, यी सबैलाई चाहिँ दायाँ पाखा लगाएर काङ्ग्रेसलाई जुन देशमा चुनौती छ, डेमोक्रेसीमाथि चुनौती छ, काङ्ग्रेसमाथि चुनौती छ, राष्ट्रमाथि चुनौती छ, त्यो चुनौतीहरूलाई अनदेखा गर्दै आफ्नो स्वार्थमा मात्रै हिँडिरहनु भएको छ।
मतलब उहाँले जानी जानी उहाँहरूले मिलाइराख्नु भएको छैन।
उहाँहरू जुन तरिकाले फस्नुभयो नि त्यहाँबाट उठ्न कोसिस गर्नुभएको छैन।
यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले लोकेश ढकालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।